म चाहिँ आज तपाईहरुलाई पथरीमा हुन गइरहेको जोसुवा नेपाल येशू ख्रीष्ट क्याम्प मिटिङ हुने स्थानको लागि चाहिँ लोकेसन वाइडको चाहिँ भिडियो चाहिँ लोकेट गर्दैछु। अहिले म बिर्तामोडतर्फबाट आउँदै गरेको भएको कारणले गर्दा म पथरी बजार प्रवेश गरिसकेको छु। तपाईँले पूर्व बस स्टेसनबाट म अगाडि बढ्दैछु र तपाईँ काठमाडौँबाट आउनुहुन्छ भने चाहिँ ठ्याक्कै अपोजिट साइडबाट आइरहेको अवस्था हुन्छ हैन। र यहाँबाट चाहिँ हामी दक्षिणतर्फ लाग्नेछौँ। दक्षिणतर्फ हिँडेर जानुभयो भने तपाईँहरू चाहिँ 15-20 मिनटमा पुग्नुहुन्छ हैन। र यदि अटोहरूबाट जानुभयो भने चाहिँ 5-7 मिनटको यात्रा तय गर्दा तपाईँ सिन भिलेज रिसोर्ट पार्टी प्यालेस पुग्नुहुन्छ। र जोसुवाको नेपालको चाहिँ क्याम्प मिटिङ चाहिँ त्यहीँ नै भइरहेको छ हैन। तपाईँहरूले अहिले जुन देखिरहनु भएको स्थान चाहिँ पथरी बजार रहेको छ। ठ्याक्कै म अहिले पथरी बजारको यो चोकमा छु कि जहाँबाट हामी चाहिँ अब दक्षिणतर्फ लाग्ने मोमेन्टमा छ। तपाईँले अगाडिपट्टि देख्न सक्नुहुन्छ ठ्याक्कै एउटा नेपालको झन्डा रहेको घर पनि देख्न सक्नुहुन्छ ठ्याक्कै अपोजिटपट्टि भने। अगाडिपट्टि तपाईँले अटोहरूको लाइन जुन एउटा यो बजार तरकारी बजारहरू छिर्ने यो एउटा लाइन पनि हो, त्यस कारणले गर्दा तपाईँले अटोहरू देख्न सक्नुहुन्छ। यो अटोहरू भएको चोकबाट तपाईँ सिधै चाहिँ दक्षिणतर्फ लाग्नुभयो भने चाहिँ सिन भिलेज रिसोर्टतिर लाग्नुहुनेछ भने तपाईँले अब पथरी बजारबाट चाहिँ दक्षिणतर्फ तलतिर लाग्दैछु म अहिले र तपाईँहरूले बाटो चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँहरू त्यो बाटो 5-7 मिनटको यात्रा तय गरेर हिँडेर आउनुभएको छ भने चाहिँ अटोमा आउँदा त 1-2 मिनटको बाटो हो। तपाईँहरूले अगाडिपट्टि एउटा एलम्बर चोक देख्नुहुन्छ, त्यहाँबाट चाहिँ हामी देब्रेतिर लेफ्ट साइडतिरै लाग्नेछ। त्यहाँ दुईवटा बाटो रहेको छ हैन। अगाडिबाट जानुभयो भने चाहिँ तपाईँ पथरी कलेजतर्फ जानुहुन्छ भने तपाईँको ठ्याक्कै देब्रेपट्टितर्फ नै लागेर एलम्बर यो चोक छ, ठ्याक्कै पथरीबाट आउँदा देब्रेतर्फ नै लागेर सिधै अगाडि बढ्दै गर्नुपर्ने हुन्छ र हैन। म पनि अहिले त्यतातर्फ तपाईँहरूलाई लिएर जाँदैछु। र हामी भित्र पस्दै गर्दा ठ्याक्कै तपाईँले यो रत्न पार्क चोक भनिन्छ हैन, त्यहाँनिर आइपुग्नुहुन्छ। त्यहाँनिर पनि एउटा चाहिँ सानो एउटा मूर्ति राखिएको छ। त्यसबाट चाहिँ तपाईँ जुन बाटो आइरहनु भएको छ त्यही बाटो अगाडि बढ्नु होला। त्यहाँ चार बाटो रहेको छ, जुन बाटोबाट आइरहनु देखिरहनु भएको छ दाहिने साइड यतापट्टि जुन चाहिँ होटलहरू पनि देख्नुहुन्छ, त्यही लाइनबाट सिधै अगाडि बढ्नु होला, दायाँ बायाँ नलाग्नु होला हैन। चाहिँ तपाईँ जुन दाहिने साइडबाट आइरहनु भएको छ त्यही बाटो सिधै अगाडि जानु भएपछि चाहिँ अगाडिपट्टि पुगिसकेपछि तपाईँले चाहिँ तपाईँको दाहिने साइडतर्फ अलिकति अगाडि बढेर अगाडि पुगेपछि दाहिने साइडतर्फ तपाईँले सिन भिल्ला रिसोर्टको डाइरेक्ट बोर्ड पनि देख्न सक्नुहुन्छ होइन। र यहाँ एउटा चोक, सानो एउटा चोक रहेको छ, त्यसबाट तपाईँले राइट साइड लिनुपर्ने हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ जुन बोर्ड ठ्याक्कै तपाईँले अपोजिट देख्ने बित्तिकै यहाँ अगाडि ठ्याक्कै सिन भिल्ला रिसोर्टको बोर्ड अगाडि देख्न सक्नुहुन्छ होइन। त्यहाँ पुगिसकेपछि त तपाईँ अवश्य पनि आफ्नो क्याम्पिङ प्रोग्रामसम्म त पुग्न सकिहाल्नुहुन्छ। देख्नुहुन्छ यहाँनिर जुन दाहिने साइडमा बोर्ड रहेको छ, तपाईँ ठ्याक्कै त्यो बोर्डको अपोजिट साइडबाट चाहिँ अगाडि छिर्ने बित्तिकै चाहिँ तपाईँले डाइरेक्ट होटल देख्नुहुनेछ, रिसोर्ट देख्नुहुन्छ। सिधा तपाईँ अगाडि बढेर अलिकति अगाडि गएपछि चाहिँ सिन भिल्ला रिसोर्टमा पुग्नुहुनेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले हामीले जो छ नेपालको क्याम्पिङ मिटिङ प्रोग्रामको लागि हुन गइरहेको सिन भिलेज रिसोर्ट पार्टी प्यालेस चाहिँ नजिकै आइपुगेको छ, यहीँनिर रहेको छ। तपाईँ चाहिँ हिँडेर आउनुभयो भने पनि 15-20 मिनटमा यहाँसम्म आइपुग्न सक्नुहुन्छ होइन। र सबभन्दा राम्रो त अटोहरूमा चाहिँ सबै सिटी सफारीहरूमा पनि आउन सहजतापूर्वक आउन सक्नुहुन्छ भने यही नै रहेको छ तपाईँको चाहिँ प्रोग्राम हुन गइरहेको चाहिँ Sin Villa Hotel and Party Palace Resort भनेर भनिन्छ, जो ज्यादै नै सुन्दर र एकदमै राम्रो वातावरणमा रहेको छ।